सहज ढङ्गबाट तपाईले नारायणहिटी खाली गर्नुहोस्, सहज ढङ्गबाट संघीयता खारेज गर्नुहोस्, सहज ढङ्गबाट धर्मनिरपेक्षता खारेज गर्नुहोस्। होइन भने सच्चिनुहोस्, नेपाली आमालाई साँची राखेर, नेपाली जनताहरूलाई साँची राखेर, नेपाली माटोलाई छोएर कसम खानुहोस्। हामी अब यो गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता खारेज गरेर राजा सहितको प्रजातन्त्र स्थापित गर्छौँ भन्ने कोसिसमा तपाईँहरू लाग्नुहोस्। सहज ढङ्गबाट तपाईँले नारायणहिटी खाली गर्नुहोस्, सहज ढङ्गबाट संघीयता खारेज गर्नुहोस्, सहज ढङ्गबाट धर्मनिरपेक्षता खारेज गर्नुहोस्। होइन भने नेपाली आमाको सम्मान छ भने, हाम्रो धर्म र संस्कृतिको माया लाग्छ भने, नेपाली जनताको जीवनशैलीको तपाईलाई माया लाग्छ भने सच्चिनुहोस्, नेपाली आमालाई साँची राखेर, नेपाली जनताहरूलाई साँची राखेर, नेपाली माटोलाई छोएर कसम खानुहोस्। हामी अब यो गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता खारेज गरेर राजा सहितको प्रजातन्त्र स्थापित गर्छौँ भन्ने कोसिसमा तपाईँहरू लाग्नुहोस्। अहिले पनि समय छ, अहिले पनि समय छ, बिग्रेको छैन। देश राजा र जनता मिलेर मात्र यो देश बन्छ। विदेशीको पैसाले यो देश बन्दैन। विदेशीको इसाराले नेपाली जनता खुसी र सुखी हुँदैनन्। आज संघीयताका नाममा तपाईहरूलाई थाहा छ, कर्णाली प्रदेशमा तलब भत्ताका लागि यहाँका मन्त्री माननीय आसेपासेहरूलाई खुवाउनका लागि कति खर्च हुन्छ थाहा छ? 7 अरब 57 करोड 55 लाख रुपियाँ यो 81-82 को वर्षका लागि खर्च हुन्छ। यो पैसा कर्णालीका लागि राजाले परिकल्पना गरेको कर्णालीलाई बनाउन पाएको भए, स्वर्गीय राजा वीरेन्द्रलाई परिकल्पना गरेको यो कर्णालीलाई समृद्ध बनाउन पाएको भए, आज जुन किसिमले जुम्लामा प्राविधिक स्कुल खोलिएको थियो त्यस्ता धेरै स्कुलहरू खोलिन्थे, कलेजहरू खोलिन्थे। आज हामीसँग भएका जुन जडीबुटीहरू छन्, हाम्रा उत्पादनहरू छन्, आज विश्व बजारमा गएर कर्णाली समृद्धि भइसक्थ्यो। विश्व बजारमा कर्णालीसँग भएको लुकेर बसेको प्राकृतिक सौन्दर्य, पर्यटनको प्रचुर सम्भावना भएको यो क्षेत्र सभ्यता नदीबाट हुन्छ। कर्णाली सभ्यतालाई सभ्यताको रूपमा चरम मात्रामा विकास गरेर विश्वलाई देखाउन सक्ने सभ्यता हामीसँग छ। तर हामीले यी कुशासन गर्ने व्यक्ति जुन किसिमको राज्य प्रणाली छ त्यसका कारणले गर्दा कुशासन मात्र भएको छ। हाम्रा सभ्यताहरूबाट हामी धनी हुन सकेका छैनौँ, हाम्रा नदी नालाबाट धनी हुन सकेका छैनौँ। त्यसैले मित्रहरू, अब कर्णालीवासी जाग्ने बेला भएको छ, अब कर्णालीका युवाहरू जाग्ने बेला भएको छ, महिलाहरू जाग्ने बेला भएको छ। हामीलाई थाहा छ, तपाईँले जाजरकोट र रुकुम पश्चिममा अहिले पनि भूकम्प पीडितहरूले किस्ता प्राप्त गरेका छैनन्। तर यही कर्णाली प्रदेशमा तपाईँहरू बसेर 5 वर्षभित्र 5 अरबभन्दा धेरै बेरुजी निकाल्नु भएको छ। 5 अरब खोइ कसको गोजीमा गयो? 5 अरब कसले खायो? अब कर्णालीका सम्पूर्ण सचेत युवाहरूले प्रश्न गर्ने बेला भएको छ। हामीले तिरेको कर, विदेशीले कर्णालीवासीको नाममा दिएको ऋण आज कहाँ गयो? खोज्ने बेला भएको छ, प्रश्न गर्ने बेला भएको छ, जाग्ने बेला भएको छ। यति भन्दै अब तपाईहरू राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजा सहितको प्रजातन्त्र पुनर्स्थापित गर्न, गणतन्त्रलाई ढाल्न, सङ्घीयतालाई फ्याँक्न, धर्मनिरपेक्षतालाई जरैदेखि उखाल्न काठमाडौँमा चैतमा हामी आन्दोलन गर्दैछौँ। तपाईहरूलाई तयार हुन मन मस्तिष्कका साथ सबै कुराबाट तयार भएर काठमाडौँ केन्द्रित विरोध जनताले गर्ने आन्दोलन जनताका लागि, नेपाल आमाका लागि, हाम्रो धर्म र संस्कृतिका लागि तयार हुनुहोस् भन्न तपाईहरूसँग आह्वान गर्दै मेरा दुई शब्द यही निम्टाउने कोसिस गर्दै तपाईहरूको माझबाट बिदा हुन्छु। जय राष्ट्र, जय देश, जय नरेश। धन्यवाद।
धन्यवाद कर्णालीकी चेली आदरणीय महामन्त्री कुन्ती कुमारी साईज्यू। यो देशमा राजतन्त्र हो आउने घुमी फिरी, यो देशमा राजतन्त्र हो आउने घुमी फिरी, कर्णालीका कुरा राख्नुहोस् मुकुन्द श्याम गिरी, कर्णालीका कुरा राख्नुहोस् मुकुन्द श्याम गिरी। ल जोरदार तालीले स्वागत गरौँ।
सशक्त युवा नेता जनक सिंह ठकुरी भाइ, आज हामी अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने मूल नाराका साथ यो देशमा भइरहेको भ्रष्टाचारको अन्त्य, कुशासनको अन्त्य गर्नका लागि कर्णालीमा हामी सहभागी भएका छौँ। यस कार्यक्रमका अध्यक्ष एवं राष्ट्रिय प्रजातन्त्र पार्टी सुर्खेत जिल्लाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष मान्य राजेन्द्र लिङ्देलज्यू, विशेष अतिथि पार्टीका पूर्व अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका मार्ग निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, विशेष अतिथि पार्टीका वरिष्ठ उपाध्यक्ष मान्य विक्रम पाण्डेज्यू, विशेष अतिथिमा पार्टीका उपाध्यक्ष द्वय, पार्टीका प्रवक्ताज्यू, पदाधिकारी साथीहरू, केन्द्रीय सदस्य साथीहरू, दसैँ जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, मान्य सदस्यज्यूहरू र आज सहभागी हुनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण विभिन्न तह र तबकामा आफ्नो योगदान दिएर हाम्रो विचारलाई पुनर्स्थापित गर्न आतुर हुनुभएका मेरा राष्ट्रवादी योद्धाहरू र मलाई सुनिराख्नुभएका तमाम कर्णालीवासी आमा बुवा, दिदीबहिनी, दाजुभाइ, पत्रकार मित्रहरू सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो राष्ट्रवादी अभिवादन टक्राउँछु। जय राष्ट्रवाद। आज हामी सातवटै प्रदेशमा सशक्त खालको विराट सभा गरेर, मोटरसाइकल र्याली गरेर, युवाहरूलाई जगाएर, सबै क्षेत्रका व्यक्तिहरूलाई दबाएर, व्यक्तिहरूलाई जगाएर आज कर्णाली प्रदेशमा आएका छौँ। हामी तपाईँ माझमा आउँदा हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सभा घोषणा गरिरहँदा देशको परिस्थिति फरक थियो। आज देशको परिस्थिति भिन्न भएको छ। आज हामीलाई आस्थाको रूपमा, देशको एउटा अभिभावकको रूपमा राष्ट्रिय एकताको लागि, राष्ट्रिय अखण्डताको लागि राजा सहितको प्रजातन्त्र चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा पोखराबाट काठमाडौँ आउँदा राजालाई स्वागत गर्ने लाखौं काठमाडौँवासीहरू सडकमा देखिरहेका छौँ। आज हामीले यी गणतन्त्रवादीहरूलाई भन्न चाहन्छौँ, सङ्घीयतावादीलाई भन्न चाहन्छौँ, धर्मनिरपेक्षतावादीलाई भन्न चाहन्छौँ, तपाईँको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई जनता सुखी र खुसी हुन सक्दैन, नेपाल समृद्ध हुन सक्दैन, हाम्रो धर्म र संस्कृति बस्न सक्दैन भनेर लाखौं जनताहरू सडकमा आएका छन्। आज यी जनताको मनोभावना अनुसार तपाईँहरू यदि सच्चिनु भएन भने अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ, तपाईँले मात्र देश लुट्नका लागि जनताले छुट दिने होइन। यो देशलाई राजा सहितको राजादेखि माओवादीसम्म अड्न सक्ने शासन पद्धतिबाट मात्र देशको समृद्धि हुन्छ। त्यसैले सबै शक्ति मिलाउँ भनेर अहिले पनि हामीले भनेका छौँ।